तपाईँ 18 वर्षको उमेर पुरा गर्नुभएको जुन युवा साथीहरू हुनुहुन्छ, तपाईँले पहिलो रक्तदान गर्न सक्नुहुन्छ। हामीले अहिले देशैव्यापी रूपमा अब चलाउँदैछौँ। मेरो मुस्कान सहितको मेरो पहिलो रक्तदान अभियान भनेर हामी चलाउँदैछौँ। एउटा आस्था अनि एउटा विचार हुनु स्वाभाविक नै हो, ममा पनि होला या अरूमा पनि होला। तर यो पोटेन्सियल यो संस्थाको यो छाताभित्र बसिसकेपछि चाहिँ हामीले एउटा सङ्कल्प गरेका छौँ, हामी यसमा चाहिँ राजनीति नगरौँ, रगतमा राजनीति नगरौँ भन्ने हामीले एउटा सङ्कल्प गरेका छौँ। कर्म गऱ्यो भने त्यसको चाहिँ केही न केही कोही न कोही ठाउँबाट चाहिँ कसै न कसैले चाहिँ यो कुराहरू देख्दो रहेछ भन्ने चाहिँ मेरो पोजिटिभ भाइबर चाहिँ आयो। जति बेला भने नि मैले नेगेटिभ फिल लिएर जीवनलाई एकदमै बोर छ भन्ने फिल त मैले अहिलेसम्म लिएको छैन र मलाई त्यो अबको आगामी दिनमा पनि नपरोस् भन्ने कामना गर्छु म। दुःखको कुराहरूमा चाहिँ मैले अघि नै भने पुसको जाडोमा तपाईँको चाहिँ 3 बजे उठे।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई यहाँहरूमाझ उपस्थित गराएका छौँ। एउटा त्यस्तो युवा जसले लामो समयदेखिबाट यही समाजमा रहेर धेरै मानिसहरूको जीवन बचाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। एउटा त्यस्तो युवा धेरै युवाको प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। सङ्घर्ष नै जीवन हो, कर्म नै जीवन हो भनेर कर्ममा विश्वास गर्ने त्यस्तो युवा जसले भर्खर मात्रै दोस्रो अन्तर्राष्ट्रिय रक्तवीर पुरस्कारबाट पनि पुरस्कृत हुनुभएको युवा, त्यस्तो युवालाई आजको कार्यक्रममा हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ रमेश नेपाल। म आजको कार्यक्रममा हजुरलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
आराम हुनुहुन्छ?
हजुर ठिक छु,
यहाँलाई सर्वप्रथम त बधाई छ, भर्खर मात्रै विदेश गएर अवार्डेड भएर यो देशको नाम प्रेजेन्ट गरेर आउनुभएको छ।
धेरै धेरै धन्यवाद छ, आभारी छु हजुरप्रति।
हामी सम्पूर्ण नेपालीको गौरवको विषयवस्तु पनि हो।
हजुर
मैले थोरै हजुरको बाल्यकालबाट हाम्रो
हजुर ए हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो छलफल अगाडि बढाउन चाहन्छु।
सबैभन्दा पहिला चाहिँ यो कर्मका कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार। विशेष गरी म 2046 साल चैतको 15 गते गोर्खा जिल्लाको तान्द्राङ भन्ने ठाउँमा जन्म लिएर मेरो बाल्यकाल गोर्खामा नै मैले व्यतीत गरेँ र मेरो पढाइको सिलसिलामा मैले बाल्यकाल एसएलसीसम्म मैले गोर्खामै Shri Sanskrit secondary higher secondary स्कुलबाट मैले पास गरेर म बल्ल यता चितवनतिर झरेको।
त्यो चितवनको यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो चितवनको यात्रा भन्दै गर्दा मेरो दाई पहिलादेखि नै चितवन बस्दै हुनुहुन्थ्यो र मेरो मामा घर पनि चितवन, र हामी त्यो हिसाबले दाईको चाहिँ एउटा जबको सिलसिला र पढाइको सिलसिलाले दाई यता हुनुहुन्थ्यो र दाईसँगै म पनि केही गर्नुपर्छ, अब एसएलसी दिइसकेपछि गाउँमा जन्मेर हुर्केको केटो अब केही गर्नुपर्छ मैले पनि भन्ने एउटा सोच, एउटा विचार बोकेर अनि सपना बोकेर, विचारसँगै सपना पनि साथमा लिएर चाहिँ म त्यो तान्द्राङ भन्ने ठाउँबाट, गोर्खाको तान्द्राङ भन्ने ठाउँबाट म चितवनसम्म झरेँ।
ओके, हजुरले त्यो तान्द्राङमा बिताएका केही त्यस्ता रमाइला पलहरू छन् जसले अहिले पनि यहाँलाई अत्यन्तै रोमाञ्चित गर्छ?
धेरै छन् मलाई जहाँ मैले जन्म लिएँ, जहाँ मैले जन्म लिएर कर्मको एउटा बेस बसाएँ, त्यो बिचमा मेरा धेरै त्यस्ता इतिहासका पानाहरू छन्, मैले सम्झिने योग्यहरू धेरै कुराहरू छन्। अब बाल्यकाल मेरो स्कुले जीवन, बाल्यकालमा गरेका सङ्घर्ष, बाल्यकालमा व्यतीत गरेका मेरा पारिवारिक कुराहरू र म आफैले साथीसँगैसँग हिँडेका कुराहरू मलाई धेरै कुराहरू याद आउँछ।
कुनै एउटा त्यस्तो प्रतिनिधि घटना बताइदिनुहोस् न जसले यहाँलाई अझै पनि त्यो बाल्यकालतर्फ डोराइरहन्छ।
मलाई विशेष गरी बाल्यकालतर्फ डोर्याउँछ भन्दै गर्दाखेरि पनि एउटा मलाई एकदमै त्यो जहिले पनि सम्झिरहने, म 5 कक्षामा फेल भएको। फेल भएर पहिलो दिन म स्कुलमा जाँदै गर्दा मलाई त्यहाँको हाम्रो एकजना असाध्यै माया गर्ने टिचर हुनुहुन्थ्यो, उहाँकैले नै गर्दा चाहिँ एकचोटि रमेशलाई 5मै राख्नुपर्छ भन्ने सोच। म सानैदेखि अलिक चतुरे टाइपको थिएँ, अलि चतुरै चतुरै टाइपको थिएँ, किनकि मेरो घर परिवार नै त्यस्तै थियो। अनि त्यो गएको दिनमा चाहिँ मलाई स्वावलम्बन भनेको के हो भनेर सोध्नुभयो उहाँले। मैले त्यसको एन्सर दिन सकिनँ। अहिले पनि मलाई त्यो 5 कक्षाको सामाजिक शिक्षा भन्ने किताबको तेस्रो नम्बर पेजमा त्यो लेखेको छ, अभ्यास नम्बर 1 मा याद छ मलाई त्यो अहिले पनि। त्यसको एन्सर दिन नसक्दा, उत्तर दिन नसक्दा मैले चाहिँ त्यो नास्पतिको लट्ठी, नास्पतिको हाँगोले चाहिँ मलाई त्यो जुन सरले मलाई पिट्नु भएको घटना मेरो जीवनमा अहिलेसम्म जीवन त मलाई त्यो चाहिँ एकदमै अविस्मरणीय क्षण हुन्छ, किनकि मेरो त्यति बेलाको त्यो पनिसमेन्ट पनि हो र मलाई सुध्रिने मौका पनि हो। र त्यो मलाई असाध्यै एकदमै धेरै याद आउने त्यो 5 क्लासमा पढ्दाखेरि, 5 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ
भनेको हजुरलाई फेल भए पनि 5मै चाहिँ राख्दिनु भयो?
5मै होइन, म 5मै फेल राखिदिनु भयो र त्यो गइसकेपछि त फेल भएको मान्छेलाई त भन्नुपर्छ नि त भन्ने एउटा सरको चाहिँ बानी र नास्पातीको लौरो अहिलेसम्म पनि त्यो हाँगो चाहिँ त्यो गिर्खा गिर्खा हुन्छ, त्यसले चाहिँ दिएको कुराहरू अहिले
ए ओके, ए ओके। त्यो पहिला पहिलाका पुलिसहरूले समात्ने लट्ठी जस्तै जस्तै हुन्छ होइन?
हो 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 एकदम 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 एकदम।
अहिले त्यो पुलिसले त्यो लट्ठी समाउन छोडे किन, कहाँ गयो होला त्यो?
अब त्यो त्यही त हामीलाई त्यो बाल्यकालमा देख्दै गर्दा त्यो पुलिसको लट्ठी होइन, त्यो पनि एउटा यादै आउँथ्यो। अब त्यति बेलाको त्यो थियो।
यादगार छ
अब अहिले त राजनीतिक यसो होला, यसको विभिन्न कुराहरू होलान्, त्यतातिर नजाउँ।
होला, धेरै कुराहरू होला हरायो होइन, आधुनिकताले चाहिँ त्यो कुराहरूलाई हटायो होला होइन, ठिक छ।
सही होला। हजुर
अनि चितवन आइरहँदा त्यो सुरु सुरुवातीमा यहाँले कस्ता खाले सङ्घर्ष गर्नु पर्यो?
हजुर। धेरै सङ्घर्ष गरेँ भन्दा हुन्छ। म चितवन झरिसकेपछि मेरो दाइले भन्नुहुन्थ्यो, विशेष गरी मलाई मेरो बाबा आमाले चाहिँ जन्म दिनुभयो, कर्मको बाटो सिकाउनु भयो, तर कर्म गर्नुपर्छ भनेर चाहिँ मेरो दाइले सिकाउनु भयो। आदरणीय दाइप्रति उच्च सम्मान पनि छ, म जहिले पनि दाइले शिर उर्याएरै सम्मान गर्छु। उहाँ दाइ हुँदै गर्दा हाम्रो एउटा कलर ल्याबको जागिर थियो, जब गर्नुहुन्थ्यो दाइले। त्यति बेला टेक्निकल यो चाहिँ डिजिटलाइजेसन हुँदै थियो र दाइ म आइसकेपछि बरघाटमा राख्नुपर्छ भनेर चाहिँ बरघाटको एउटा शाखाको सञ्चालन गर्नको निमित्त दाइ जानुभयो भने म चाहिँ यहीँ नानघाटमा बसेर कलेज पनि भर्ना भएर पढ्ने गर्थेँ।
हजुर,
सङ्घर्षको विषयमा भन्नुपर्दा मैले जागिर गर्दै राति 11 बजे पुलचोकमा गएर चिया र पाउरोटी खाएर सुतेको धेरै घटनाहरू छन्। कलेज जाने बेलामा सधैँ मलाई चाहिँ यो ड्रेसमा आइरन गरेर जानुपर्ने र राति 4 बजे उठेर त्यो पुसको जाडोमा कपडा धोएर खाना बनाएर कलेज गएका इतिहासहरू धेरै छन्। सङ्घर्ष आफैले गर्नुपर्छ भन्ने हिसाबले जागिर गर्दै गर्दा पढ्दै गर्दाको क्षण र सँगै बेला मौकामा घर जाँदै गर्दा बुवा मम्मीलाई पनि खुसी बनाउनुपर्छ भन्ने एउटा चाहिँ आफ्नो इच्छाले गर्दाखेरि सङ्घर्ष धेरै गरेका त्यस्ता इक्जाम्पलहरू छन्।
हजुरले यो सामाजिक सेवातर्फ चाहिँ प्रेरित कसरी हुनुभयो?
यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो लाइफमा एउटा लाइफमै चलिरहेको एउटा घटनाक्रम या चाहिँ मेरो सोख या मेरो इच्छालाई यहाँले प्रस्फुटित गरिदिनु भएको छ। विशेष गरी यो इन्टरभ्यूबाट भन्न मिल्छ मिल्दैन, मैले कतिपय कुराहरू मलाई सामाजिक काम गर्नको निमित्त मेरो बुवाले सिकाउनु भएको हो।
मिल्छ, पक्कै पनि मिल्छ।
गोर्खा जिल्लामा जन्मिँदै गर्दा, गोर्खामा मेरो घर हुँदै गर्दा मेरो बुवाले त्यति बेलाको जमानामा मैले चाहिँ मेरो घरलाई हस्पिटल भन्छु, किनकि अहिले त धेरै कुराहरू त्यो भन्यो भने कथाको रूपमा हुन्छ। मेरो घरमा फुक्ने जुन झारफुक गर्ने भन्ने एउटा चाहिँ पहिलाको चलिआएको प्रथा थियो। मेरो घरमा 30 जनादेखि माथि नै एबभ डेली बेसमा घरमा फुक्न आउनुहुन्थ्यो र त्यो फुकाइको चरणमा चाहिँ बुवालाई गरेको रेस्पेक्ट अनि बुवाले गर्नुभएको सामाजिक काम अनि अर्को त्यो फुकाइसँगै त्यो गाउँभरि नै कुनै बिहे व्रतबन्ध या कोही मान्छे बिरामी हुने केही भयो भने चाहिँ मेरो बुवाको नाम अगाडि आउँथ्यो। बुवा नै त्यहाँ गइसकेपछि कुनैको बिहे छ भने त्यो खाना पकाउनको चाहिँ त्यति बेला चाहिँ अहिले क्याटरिङहरूको जमाना आयो, त्यति बेला गाउँमा नै मिलेर गर्ने कुरा थियो, बुवा जानु पर्थ्यो। कोही बिरामी हुनुभयो भने सबैभन्दा पहिला बुवा उठाउन जानुहुन्थ्यो। कसैको डेथ नै भइहाल्यो भने त्यसको त बडी उठाउनुको लागि सबैभन्दा पहिला बुवा पुग्नुहुन्थ्यो। अनि म बुवालाई पछ्याउँदै पछ्याउँदै जान्थेँ। अनि पछि म स्कुलको लाइफमै पढ्दै गर्दाखेरि पनि मलाई एउटा चाहिँ गाउँमा बोलाउँदै गर्दा पनि फलानुको छोरो भनेर बोलाउँदै गर्दा मलाई त्यो अहिले पनि याद आउँछ। त्यो कर्मले गर्दा, बुवाको कर्मले गर्दाखेरि चाहिँ मलाई पनि सामाजिक काम चाहिँ गर्नुपर्ने रहेछ। जीवनमा सामाजिक काम गरिएन भने एउटा पार्टमा पछुताउनु नै पर्छ भन्ने हिसाबले मलाई चाहिँ त्यो सानैदेखिको बुवाले गर्नुभएको त्यो कामप्रति लगावले चाहिँ मलाई सामाजिक कामतर्फ मलाई पनि डोर्यायो र म त्यतातिर सानैदेखि लाग्ने कोसिस गरेँ।
हजुर एउटा रगतको क्षेत्रमा धेरै रगत नपाएर जीवन गुमाउनु पर्छ कि भन्ने अवस्थामा पुगेका व्यक्तित्वहरूलाई, मानिसहरूलाई हजुरले रगत उपलब्ध गराउनको लागि जुन किसिमको भूमिका खेल्ने गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय छ।
हजुर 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 हजुर
हजुरको यो सत्कर्मलाई कर्मका कुराको यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यो कर्ममा सुरुवात चाहिँ कसरी गर्नुभयो?
हजुर, आभार छ। हजुर, यो कर्ममा पनि विशेष त म सानैदेखि म 6 क्लास पढ्दै गर्दा जुनियर रेड क्रस सर्कलमा आबद्ध भएँ।
जुनियर रेड क्रस सर्कलमा आबद्ध भएर मैले 6, 7, 8, 9, 10 स्कुल लाइफ पढ्दै गर्दा युथ रेड क्रस सर्कलमा पनि बसेर काम गर्ने मौका पाएँ र त्यो काम गर्दै गर्दाखेरि जिल्ला रेड क्रस, गोर्खा जिल्ला रेड क्रसबाट भएको कार्यक्रमहरूमा पनि पार्टिसिपेन्ट हुने कामहरूमा म पार्टिसिपेन्ट भएँ। त्यति बेलासम्म मलाई यो रगतको कुराहरू थाहा थिएन। म जब मेरो कर्मसँगै बोकेर म चाहिँ चितवन झरेँ, चितवन झर्दै गर्दाखेरि सबैभन्दा सुरुमा मलाई एकजना अपरिचित व्यक्तिले कलेज पढेर फर्किँदै गर्दाखेरि बाटोमा गफ गरेको कुराहरू मैले सुनेँ। रगत पाइएन भनेर उहाँहरू चाहिँ कुराकानी गर्दै गर्दा विशेष मलाई लाग्छ अहिले गङ्गोत्री होटलको पछाडिपट्टि हो, उहाँहरू चाहिँ अलि पीडित मुद्रामा मैले देखेँ। हामी साथीहरूको सर्कलमा थियौँ। अनि झट्ट सुने रेड क्रसमा रगत पाइएन भनेपछि अनि म नै रेड क्रसमा थिएँ। अनि त्यसपछि मैले उहाँलाई पहिला सोधेँ तपाईँको कुन ग्रुप हो, रगत के भएर पाउनु भएन भनेर उहाँलाई चाहिँ त्यो सोध्दै गर्दाखेरि चाहिँ उहाँले मलाई नै त्यो भने जस्तै नै मलाई एबी पोजिटिभ चाहियो भन्नुभयो। साथै मलाई त्यति बेला मेरो ब्लड ग्रुप पनि थाहा थिएन। अनि हाम्रो साथीहरूमा छलफल गऱ्यौँ। मेरो एउटा संजोगले एउटा साथीले चाहिँ एकचोटि ब्लड दिइसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ हामी जाउँ न ब्लड ब्याङ्क, ए रगत दिने ठाउँ चाहिँ कहाँ हो, अझ ब्लड ब्याङ्क पनि त्यति बेला भने रगत दिने ठाउँ चाहिँ कहाँ हो, उहाँले कहाँबाट लिन सक्नुहुन्छ, हामी जाउँ न भन्नुभयो। अनि हामी तिनजना साथीहरू गयौँ र गएर चेकै नगरिकन 18 वर्ष नागेको मान्छेले दिन मिल्छ, तपाईँहरूले दिनुहोस् भन्नुभयो। त्यति बेला मेरो वेट 60 केजी प्लस नै थियो होला। त्यसपछि ल दिउँ न त भनेर चाहिँ त्यो साथीहरूको लैलैमा रगत दियौँ। संजोगले जो बिरामीलाई रगत चाहिएको त्यो बिरामीलाई चाहिने रगत र मेरो ब्लड ग्रुप एउटै रहेछ, एबी पोजिटिभ रहेछ। संजोगले मेरो पहिलो मेरो एकदम त्यो क्षणै हो। त्यसपछि उहाँले गर्नुभएको जुन रेस्पेक्ट र उहाँले गर्नुभएको जुन बिहेभ, अब रगत नपाएर त्यति बेला छटपटिरहनु भएको एउटा चाहिँ बिरामी र मेरो रगतले काम गर्दै गर्दाखेरि उहाँको अनुहारमा आएको खुसीले मलाई त्यहाँबाट चाहिँ रगतको क्षेत्रमा काम गर्नुपर्छ, यसको क्षेत्रमा कोही न कोही उभिनुपर्छ भन्ने भाव आयो र रगत दिनुपर्छ भन्ने नै थिएन। त्यति बेला चाहिँ कलेज पढ्ने, फेरि मेरो यो 2062 सालको कुरा हो, हजुर 62 सालको कुरा हो।
यो कति सालतिरको कुरा छ? 62 सालको कुरा हो।
त्यसपछि म कलेज पढ्दै पढ्दै गएँ र मैले कलेज लाइफमा पनि मैले नियमित रक्तदान गर्नुपर्छ भन्ने बुझ्दै गएर रक्तदान सुरु गरेँ। अझै मेरो रक्तदान सम्बन्धी काममा उत्प्रेरणा भएको चाहिँ म बुटोल गइसकेपछि यता हुँदै गर्दाखेरि चाहिँ मैले रक्तदान गरेँ। त्यसपछि मेरो कर्मसँगै मैले यो जागिरी जीवनमा कर्मसँगै मार्केटिङ पेसा आबद्ध भएर चाहिँ बुटोल गइसकेपछि बुटोलमा गएर मैले विभिन्न सङ्घ संस्थाहरूमा काम गर्ने मौका पनि पाएँ र त्यहाँबाट चाहिँ रगतको क्षेत्रमा काम गर्नुपर्छ भनेर अहिलेसम्म 2062 सालदेखि अहिलेसम्म कन्टिन्यू त्यसमै छु।
हजुर त यो ब्लड डोनर सोसाइटी रत्ननगरको चेयरपर्सन पनि हुनुहुन्छ।
हजुर हजुर,
अनि यो संस्था चाहिँ कस्तो उद्देश्यले खोलेको संस्था हो यो?
यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनकि यो संस्था ब्लड डोनर सोसाइटी नेपाल भनेको चाहिँ विशुद्ध रगतको क्षेत्रमा काम गर्ने संस्था हो। यसले आपतकालीन अवस्थामा जसलाई रगत अभाव भएर जो पिछडिरहनु भएको छ, पीडित हुनुहुन्छ, जो रगत नपाएर छटपटिरहनु भएको छ, त्यस्ता बिरामीको लागि रगत उपलब्ध गराउने एउटा पवित्र संस्था हो। यसले चाहिँ हाम्रो यो टिममा बसेर विशेष गरी हामी रक्तदाताहरू परिचित गराउँछौँ, रक्तदाताहरूलाई संरक्षण गराउँछौँ, रक्तदान सम्बन्धी कार्यक्रम, रक्तदान कार्यक्रम सम्बन्धी उत्प्रेरणा कार्यक्रमहरू चलाउँछौँ र हामी पहिलो रक्तदाताहरूलाई रिसर्च गर्छौँ, खोज्छौँ र नियमित रक्तदान कार्यक्रम, रक्तदान गर्नुपर्छ भन्ने प्रेरित गर्छौँ र हामी त्यही विशुद्ध रगतकै क्षेत्रमा काम गर्ने एउटा पवित्र संस्था हो।
अब हजुर रेड क्रसमा पनि हुनुहुन्थ्यो, यहाँ अन्य धेरै संस्थाहरू छन् जसले चाहिँ ब्लडसँग रिलेटेड भएर काम गरेका संस्थाहरू छन्।
हजुर,
यो ब्लड डोनर सोसाइटी नै चाहिँ किन आवश्यक पर्यो जस्तो लाग्छ?
संस्थागत हिसाबमा धेरै संस्थाहरू छन्, रक्तदान गर्ने संस्थाहरू पनि धेरै छन् र रगत व्यवस्थापन गर्ने रेड क्रस आफैमा पनि अब्बल संस्थाहरू हुनुहुन्छ। तथापि ब्लड डोनर सोसाइटी स्थापना हुनुको कारण चाहिँ के हो भने विशेष गरी हामीले अहिले पछिल्लो अवस्थामा डेटाबेसमा काम गर्न लागिरहेका छौँ। नियमित रक्तदान गर्नुपर्छ भनेर हामी युवाहरूलाई प्रेरित गरिरहेका छौँ र एउटा हामीले सञ्चालन गरेका यी कार्यक्रमलाई मलाई लाग्छ युवाहरूलाई प्रेरित गर्ने एउटा हाम्रो युवाको जमात पनि हो। अहिलेको अवस्थामा देशको परिस्थिति अनुसार धेरै युवा साथीहरू विदेश पलायन हुनुभएको अवस्था पनि छ। हामीले चाहिँ यहीँ बसेर यी साथीहरूलाई एउटा उदाहरणीय रूपमा काम गर्दै गर्दा काम गर्नुपर्छ है भन्ने हिसाबले र विशुद्ध गैर राजनैतिक हिसाबले, गैर राजनैतिक हिसाबले काम गर्नको निमित्त र डेलिकेटेड हिसाबमा त्यो रगत नपाएर पिछडिएकै लागि डेलिकेटेड भएर लाग्नको लागि काम गर्ने चाहिँ यो हाम्रो ब्लड डोनर सोसाइटी हो मात्रै हो जस्तो लाग्छ।
यो हजुरले राजनीति भन्ने शब्द चाहिँ जोड्नु हो।
हजुर
यहाँ यो राजनीति त फेरि भोलि राजनीति गर्न त यहाँ पनि आउलान् नि त मान्छे, फेरि राजनीतिलाई चाहिँ यसले त फेरि हरेक ठाउँमा छोएर अब चाहिँ यो हजुरले जानिहाल्नु भएको छ परिस्थिति यस्तो छ।
हजुर हजुर हजुर।
यो राजनीतिमा भन्दा अलग राख्नको लागि चाहिँ हाम्रो संस्थाले कस्ता खाले चाहिँ कार्यक्रमहरू
हामीले अहिलेसम्म विशुद्ध अहिलेसम्म गरेका प्रयासहरू चाहिँ राजनीतिको आस्था विचार सबैमा हुनु स्वाभाविक नै हो। एउटा आस्था अनि एउटा विचार हुनु स्वाभाविक नै हो, ममा पनि होला या अरूमा पनि होला। तर यो पोटेन्सियल यो संस्थाको यो छाताभित्र बसिसकेपछि चाहिँ हामीले एउटा सङ्कल्प गरेका छौँ, हामी यसमा चाहिँ राजनीति नगरौँ, रगतमा राजनीति नगरौँ भन्ने हामीले एउटा सङ्कल्प गरेका छौँ। त्यही सङ्कल्प अनुसार नै हामीले एउटा आफ्नो इमान्दारितालाई चाहिँ पार गरेर, इमान्दारितालाई चाहिँ कायम राखेर हामीले चाहिँ त्यही सङ्कल्पलाई चाहिँ अगाडि राखेर सकेसम्म यसलाई नघुसाउँ। राजनीति गर्ने व्यक्तिगत हिसाबमा बाहिरै छ, तर संस्थागत हिसाबमा चाहिँ विशुद्ध रगतकै क्षेत्रमा काम गरौँ भनेर अहिलेसम्म हामी लागिरहेका छौँ। आशा छ हामी भोलिको दिनहरूमा पनि यो सङ्कल्पले हाम्रो काम गर्नेछ।
जो नयाँ जोडिन आउनुहुन्छ उहाँहरू पनि विशुद्ध मानवीय सेवाको भावले यहाँ आउनु पर्यो, निस्वार्थ भावले आउनु पर्यो, राजनीति रहित भएर मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने चाहिँ भावसहित आउनको लागि चाहिँ स्वागत हामी गर्छौँ, स्वागत गर्छौँ।
हजुर, आउनु। हजुर, धर्म कार्य। हजुर, हामी सबैलाई स्वागत गर्छौँ।
तर जो ब्लड डोनर सोसाइटीमा आएर जोडिएर यो कम्युनिटीमा चाहिँ रगतको ब्रिजिङ गर्ने काम जुन ब्लड डोनर सोसाइटीले गरेको छ, यहाँहरूलाई welcome पनि छ, तर चाहिँ विशुद्ध नन पोलिटिक्स भएर आउनुहोस् पनि यसै कार्यक्रम मार्फत चाहिँ यहाँहरूले चाहिँ हामी अपिल पनि गर्छौँ, पक्कै पनि हो।
हजुर, एकदम नन पोलिटिक्स। यसै कार्यक्रममा हामी हार्दिक अपिल गर्छौँ। हजुर, एकदमै।
अहिले कतिजना रत्नगरमा कतिजना साथीहरू जोडिनु भएको छ?
विशेष त हाम्रो रत्नगरमा अहिले रत्ननगर कमिटी गठन गरिसकेपछि 360 प्लसजना साथीहरू चाहिँ हाम्रो ग्रुपमा आबद्ध हुनुहुन्छ। हामीले दुईवटा ग्रुपहरू बनाएका छौँ, एउटा मेसेन्जर ग्रुप बनाएका छौँ, एउटा वाट्सएप ग्रुप बनाएका छौँ।
ओके,
त्यसमा टोटली गर्दा 250 280 प्लस साथीहरू जोडिनु भएको छ त्यसमा।
यो ब्लड डोनर सोसाइटी रत्ननगर खुलिसकेपछि कतिजनालाई चाहिँ यहाँले त्यो ब्लड उपलब्ध गराउनलाई सहजीकरण गर्नुभयो?
हजुर, हामीले प्रत्यक्ष रूपमा चाहिँ अहिले यो जुन औपचारिक रूपमा चार्टर गरिसकेपछि मेरो नेतृत्वमा नै Ratnanagar blood donor society Ratnanagar Nagar committee गठन गरिसकेपछि हालसम्म हामीले 437 जनालाई चाहिँ प्रत्यक्ष फोन मार्फत र हामीले कतिपय चाहिँ रक्तदाता पठाएर चाहिँ 437 जनालाई चाहिँ आजको दिनसम्म हामीले त्यसलाई हामीले भनौँ 5 महिनाको अन्तरालमा 100 जनालाई हामीले त्यसरी चाहिँ बचाइरहेका छौँ।
कति समयको अन्तराल थियो यो? 5 महिनामा चाहिँ एक महिनामा एभरेजमा 100 जनालाई चाहिँ यहाँहरूलाई चाहिँ त्यो उपलब्ध गर्नुभयो।
त्यो चाहिँ हामीले यो बिचमा मैले अलिकति कुरा पनि जोडेँ, रगत व्यवस्थापन गर्नको निमित्त हामीले बुटोलदेखि पनि रगत व्यवस्थापन गरेका छौँ। एकचोटि मलाई राति 1 बजे एबी नेगेटिभको जुन घटना एउटा आयो र रिसेन्टली मैले ब्लड ब्याङ्कमा चाहिँ प्राय ब्लड ब्याङ्कको स्टकको विषयमा म बुझिरहेको हुन्छु। दिनमा 2-3 चोटि मेरो फोन पनि भइरहेको हुन्छ, मेरो आफ्नो समयले भ्याएसम्म भिजिट पनि गरिरहेको हुन्छु। र हामीले बुटोल, हेटौँडा, नलप्रासी, काउसतीबाट पनि रगतलाई व्यवस्थापन गरेका छौँ र प्रत्यक्ष रक्तदातालाई पठाएर पनि रगत व्यवस्थापन गरेका छौँ। र हामीसँग अहिलेसम्म आउनुभएका जुन रगत नपाएर हामीसँग आउनुभएका जुन रक्तदाता या चाहिँ बिरामी हुनुहुन्छ, उहाँहरू कोही पनि अहिलेसम्म फर्किन परेको मेरो अनुभवमा छैन।
यहाँहरूले धेरै राम्रो गर्नुभएको छ।
हजुर
जो कतिपय ठाउँमा मैले पनि फोन गर्दा हजुरले सहजीकरण गरेको विषयवस्तु मलाई थाहा छ।
हजुर हजुर
र अर्को कुरा म फेरि यहाँ जोड्न चाहेँ, हाम्रो यो ब्लड डोनर सोसाइटी जुन छ यसको चाहिँ संरचना कस्तो छ?
हजुर हजुर हजुर
हामी रत्नगरमा छौँ, यसको कुनै केन्द्रीय कार्यालय पनि होला अथवा यसलाई चाहिँ कसरी खुल्ने क्रममा छन्, हामी यसलाई कसरी अगाडि लिएर जाँदैछौँ?
हजुर। विशेष त हाम्रो रत्न ब्लड डोनर सोसाइटी अहिले हाम्रो केन्द्रीय कार्यालय हामी चितवनबाट नै सुरु गरेको भएर केन्द्रीय कार्यालय चितवनमै छ। यसको संरचनाको हिसाबमा चाहिँ एउटा केन्द्र छ, त्यसको तल जिल्ला छ, जिल्लाको तल चाहिँ हामीले नगर कमिटी गठन गरेका छौँ। र मैले मेरो आफ्नो नेतृत्वमा चाहिँ यो रत्ननगर नगरपालिकाभित्र चाहिँ रत्ननगर नगर कमिटीको नेतृत्व मैले लिएको छु भने केन्द्रीय अध्यक्ष चाहिँ हाम्रो अर्जुन अधिकारी हुनुहुन्छ। त्यसरी चाहिँ हामी चलाइरहेका छौँ।
अब हामी 753वटा हाम्रा नगरपालिका, पालिका, महानगरपालिका, उपमहानगरपालिका मध्येमा रत्ननगर जस्तै अन्य स्थानीय स्तरमा पनि हामी यस्तै शुभ भावसहित कार्यक्रमहरू लिएर चाहिँ हामीले कमिटीहरू गठन गर्न चाहन्छौँ।
हजुर, पालिका। हजुर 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 हजुर,
गठन गर्ने हाम्रो लक्ष्य छ अथवा हाम्रो इच्छा छ, हामी पनि गठन गर्छौँ र यो कम्युनिटीलाई सहजीकरण गर्छौँ भन्ने यदि कसैको यो कार्यक्रम हेरेर त्यस्तो खाले भाव सिर्जना भएको खण्डमा हामीले कसरी चाहिँ त्यस्ता खाले चाहिँ कमिटीहरू बनाउन सकिन्छ?
लक्ष्य छ। हजुर हजुर हजुर। यहाँहरू यो कार्यक्रम हेरेर यहाँहरूले जतिजनाले इच्छा जाहेर गर्नुहुन्छ, विशेष त हाम्रो केन्द्रीय कमिटीको पोलिसी चाहिँ अहिले के छ, प्रत्येक जिल्ला वाइज पहिला हामी जिल्ला कमिटी चाहिँ बनाउने। हामी धेरै जिल्लाहरूमा तयारी पनि छौँ, जस्तो बारामा हामीलाई बोलाइरहनु भएको छ, झापामा हाम्रो अलरेडी अहिले काम गरिसक्नु भएको छ, त्यसपछि रूपन्देहीबाट हामीलाई बोलाइरहनु भएको छ कमिटी गठनको लागि, पोखराबाट हामीलाई बोलाइरहनु भएको छ। अब हामी चाहिँ इमिडिएट फेसमा चाहिँ रिसेन्टली हामी पहिलो फेसमा चाहिँ हामी जिल्ला स्तरमा कमिटी गठन गर्ने हामी प्लानमा छौँ। किनकि म फेरि नगरमा भएको हुनाले पनि केन्द्रसँग पनि रिलेटेड भएर काम गर्ने अवसर पाएको छु। त्यसले गर्दा अब केन्द्रले चाहिँ केन्द्रको एक्सन प्लान चाहिँ प्रत्येक जिल्ला वाइज चाहिँ हामी कमिटी गठन गर्ने र जिल्लालाई नै अथोरिटी दिने, नगर कमिटी गर्ने, हजुर गर्ने भन्ने हाम्रो एक्सन प्लानमा छ।
र चाहिँ जिल्लाले चाहिँ नगर स्तरका चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरूले सञ्चालन गर्नुहुन्छ भन्ने चाहिँ छ।
हजुर
र पक्कै पनि यदि कसैले यो कार्यक्रम हेरिरहनु भएको छ र यहाँहरूलाई पनि म एउटा अर्गनाइजेसनको टिममा रहेर रक्तदाताहरूलाई र रगत आवश्यक पर्नेहरूलाई ब्रिजिङ गरेर सहजीकरण गराउँछु भन्ने उद्देश्य राख्नु भएको छ भने पक्कै पनि आदरणीय रमेश नेपाल सरलाई सम्झिन सक्नुहुन्छ।
हजुर हजुर
पक्कै पनि अहिले हामीले सम्पर्क नम्बर पनि छोड्नेछौँ।
हजुर।
र हामीले यो रगतको उपलब्ध गराउने क्रममा चाहिँ सबैभन्दा बढी रगत चाहिँ कुन आवश्यक परेको देख्नुहुन्छ हजुरले?
यस्तो छ, अब रगत कुन आवश्यक पर्ने भन्ने विषयमा भन्दै गर्दाखेरि पनि यो सबै ग्रुपलाई त्यत्तिकै इम्पोर्टेन्ट दिन सकिन्छ। हुन त म डक्टर त होइन, रिसर्च गर्ने मान्छे पनि होइन, म एउटा सामान्य रगतको क्षेत्रमा काम गरेको र रगतकोसँग अलिकति रिलेटेड भएर काम गर्ने मेरो इच्छा शक्तिले यहाँसम्म ल्याएको मात्रै हो। मान्छेहरूलाई अब जसको धेरै ग्रुप छ भन्नलाई भनिन्छ ओ पोजिटिभ रगत तपाईँको चाहिँ धेरै पाइन्छ भन्ने गरिन्छ। मैले चाहिँ पोजिटिभ र नेगेटिभ ग्रुप राखेर हेर्छु मेरो लाइफमा चाहिँ। पोजिटिभ ग्रुपलाई अलिकति सहज हुन्छ, नेगेटिभ ग्रुपलाई अलिकति गाह्रो हुन्छ म्यानेज गर्नको लागि, किनकि त्यसको रक्तदाता कम हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी अलिकति कम गर्छौँ। विशेष गरी उस्तै उस्तै नै हो, अभाव भएको बेलामा सबै अभाव हुन्छ, कहिले ओ पोजिटिभले नै अभाव हुन्छ।
मैले यहाँलाई भन्न खोजेको कुरा थियो रगतभित्र पनि रातो रगत, सेतो रगत, विभिन्न खाले ती खाले पनि त त्यहाँभित्र कुराहरू होलान् नि त।
हजुर, एकै हो हो हो, हजुर हजुर हो। विशेष त यस्तो छ, रगतलाई चाहिँ हामीले धेरै क्याटेगोराइजमा राख्न सक्छौँ। जस्तो तपाईँको होल ब्लड भन्ने छ, प्याक्सल भन्ने छ, एफएफपी भन्ने छ, पिआरपी भन्ने छ। बेसिकली पिआरपी भनेको चाहिँ फ्रेस मान्छेबाट 55 केजीभन्दा माथिको मान्छेको निकाल्ने चलन छ।
ओके,
अझ एक वर्ष अगाडि 2 वर्ष अगाडिको रेसियोमा हेर्ने भने त त्यसको ब्लड ब्याग नै फरक हुन्थ्यो, 450 ml र 350 ml हुन्थ्यो। अहिले त बेसिकली 350 ml नै तानिन्छ। तैपनि अहिले चाहिँ एज बारले हेर्दै गर्दा तपाईँको चाहिँ 45 केजीभन्दा माथि उमेरभन्दा नि वेटको हिसाबले चाहिँ त्यो के सरी 55 केजीभन्दा माथि चाहिँ निकाल्नुपर्ने हुन्छ। र पिआरपीको केसमा चाहिँ अलिकति व्यवस्थापन गर्नलाई कठिनाइ हुन्छ, किनकि इमिडिएटली रक्तदाता त्यो उपलब्ध गराउनु पर्ने हुन्छ, त्यो पनि 55 केजीभन्दा माथिको रक्तदाता लानुपर्ने हुन्छ। र कसैलाई चाहिँ पिआरपी भनेको सेतो रगत कम भयो भने त्यो चढाइन्छ, विशेष गरी प्लेटलेट्स बढी कम भयो भने, र त्यो अवस्थामा चाहिँ अलिकति समस्या हुनसक्छ। तर त्यसलाई म समस्याको रूपमा चाहिँ कहिले पनि लिँदैन, अपर्च्युनिटीको रूपमा लिन्छु।
भनेको त्यसलाई अपर्च्युनिटीको रूपमा जसले यो कार्यक्रम हेरिरहँदा यो अत्यन्तै शुभ कार्य रहेछ, मैले पनि ब्लड दिन पाएँ, म पनि जोडिन पाएँ भन्ने भाव रहन सक्छ भने कति वर्ष पुगेको मान्छेले चाहिँ ब्लड दिन सुरुवात गर्न सक्छ?
हजुर हजुर, एकदमै एकदमै यो गहकिलो कोही प्रश्न र एकदमै समुदायमा लाग्ने, विशेष त 18 वर्ष नाग्नु भएको, तपाईँ 18 वर्षको उमेर पुरा गर्नुभएको जुन युवा साथीहरू हुनुहुन्छ, तपाईँले पहिलो रक्तदान गर्न सक्नुहुन्छ। हामीले अहिले देशैव्यापी रूपमा अब चलाउँदैछौँ, मेरो मुस्कानसहितको मेरो पहिलो रक्तदान अभियान भनेर हामी चलाउँदैछौँ। अब केही ठाउँहरूमा चलाइ पनि सकेका छौँ। 18 वर्ष पुरा हुनुभएका युवाहरूले चाहिँ स्वतः रक्तदान गर्न सक्नुहुन्छ।
र चाहिँ कति दिनपछि चाहिँ फेरि अर्को पटक दिन पाइन्छ?
WHO को भनाइअनुसार त 75 दिन नै भन्ने कुरा छ, तर बेसिकली हामी नेपालमा चाहिँ 90 दिन पछाडि, किनकि 3 महिना पछाडि तपाईँको प्रत्येक 3-3 महिनाको अन्तरालमा तपाईँले रक्तदान गर्न सक्नुहुनेछ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले कुनै औषधि सेवन गर्नुभएको छैन, भनेको एन्टिबायोटिक कुनै लिनुभएको छैन, तपाईँको मेजर अपरेसन गर्नुभएको छैन, तपाईँलाई कुनै दीर्घकालीन रोग लागेको छैन भने तपाईँले चाहिँ प्रत्येक 3-3 महिनामा आफ्नो नियमित रक्तदान गर्न सक्नुहुन्छ।
त्यो हामीले रक्तदान गरेको रगतको आयु कति हुन्छ?
आयुको यस्तो छ, आयुको रगत हेरी हेरी छ। जस्तो हामीले तानेको रगत होल ब्लड भन्ने हुन्छ, होल रगत भन्ने चाहिँ राखेको हुन्छ, त्यसको 35 दिन हुन्छ। पिआरपी भन्ने हुन्छ, त्यसको पिआरपीको चाहिँ जम्मा 72 घन्टा हुन्छ। अहिले चाहिँ नयाँ टेक्निकल मेसिनहरू पनि आइरहेको छ, अब त्यसको चाहिँ 3 महिनासम्म राख्न मिल्ने भन्ने पनि आइरहेको छ। तर बेसिकली यो भेगमा हामीले 72 घन्टा नै राख्छौँ, त्यसको अभ्यासहरू भइरहेको छ।
त्यसको अभ्यास भइसकेको छैन।
र अर्को एफएफपी भन्ने छ, त्यसको चाहिँ 3 महिना राख्छौँ हामी, त्यो चाहिँ -37 डिग्रीमा राख्नुपर्ने हुन्छ।
एक पटकमा चाहिँ कतिसम्म चाहिँ ब्लड निकाल्न मिल्छ एकजना व्यक्तिबाट?
नेपालको कन्डिसनमा मैले मेरो बुझाइमा चाहिँ दुईवटा ब्लड ब्याङ्क हुन्छ। अघि मैले हजुरलाई भनिसकेँ, यदि होल ब्लड निकाल्ने हो भने तपाईँलाई होल ब्लड चाहिएको छ र छ भने चाहिँ त्यसमा त्यो ब्लड ब्याङ्कमा चाहिँ 350 ml अट्छ र PRP भन्नुहुन्छ भने चाहिँ त्यसमा पहिला हामी 450 ml निकाल्थ्यौँ, अहिले चाहिँ 350 ml निकाल्छौँ। त्यो 350 ml नै हो। हजुर,
350 ml नै हो। कसैले त्यो ब्लड दिइसकिसकेपछि चाहिँ उसलाई के कस्ता खाले चाहिँ त्यस्ता हुन्छ नि, अलिकति विक कमजोरी हुने किसिमका केही त्यस्ता खाले सिम्टमहरू भएको?
अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो यो, धेरैजना साथीहरूले सोध्ने क्वेसन पनि हो। तपाईँले सबैभन्दा पहिला मानवताको आधारमा मानिसलाई बचाउँछु भन्ने सेवाभाव आफ्नो मनमा उत्पन्न हुनु पर्यो। रगत त्यत्तिकै दिन खोज्नु हुँदैन रक्तदाताहरूले। त्यस्तो साइड इफेक्ट केही पनि हुँदैन, तपाईँको वेस्टेज रगत दिने हो। 3-3 महिनामा तपाईँको रगत रिफिल हुनुपर्छ। अब डक्टरको भाषाअनुसार चाहिँ सेतो रगत, रातो रगत कति टाइममा भन्ने हुन्छ। मेरो सिम्पल भाषामा चाहिँ 3-3 महिनामा तपाईँको रगत तपाईँको शरीरमा रिफिल हुनुपर्छ, जसले गर्दा चाहिँ रिफिल हुँदै गर्दाखेरि के हुन्छ, तपाईँको शरीरबाट वेस्टेज हुने हो, विभिन्न माध्यमबाट त्यो रगत चाहिँ बाहिर निस्किनुपर्छ, तपाईँको नयाँ रगत बन्ने हो। तपाईँको शरीरमा एउटा युवा 18 वर्षदेखि 60 वर्षसम्मको मान्छेहरूमा विशेष गरी 6.5 लिटरदेखि 7 लिटरसम्मको रगत तपाईँको जिउमा हुन्छ भने त्यसलाई चाहिँ रिफिल भइरहन्छ र तपाईँले दिने भनेको जम्मा 350 ml नै हो। त्यो अलमोस्ट तपाईँको वेस्टेज ब्लड दिने हो। त्यसले गर्दा तपाईँलाई त्यो मेन्टालिटी मात्रै हो, कसैलाई गाह्रो हुन्छ कि म मोटाउँछु कि मलाई चक्कर लाग्यो कि भन्ने चाहिँ त्यो मेन्टालिटी हो। केही सोचिराख्यो भने त अभियसली त्यसको सोचाइमा परिवर्तन बन्छ भन्ने कुरा हो।
जे सोध्छ त्यही बन्छ भने जस्तै त्यो सोचेको हिसाबले चाहिँ
हो, अब म आफूले मैले अझ अघि नै कार्यक्रमको सुरुमा नै यहाँहरूलाई भने, बाटोमा हिँड्दै गर्दा सुनेको आधारमा रगत पाएन भनेको आधारमा गएर रक्तदान गरेको हो मैले। र आजको दिनसम्म मलाई सबैजनाको साथ, मेरो शरीरको स्ट्रक्चरले म नियमित रक्तदान गर्दै गएको छु। विशेष गरी मेरो बाहिरको भिजिट हुँदै गर्दाखेरि चाहिँ मेरो अलिकति ग्यापिङ हुनसक्छ र टेक्निकल विषयमा कहीँ त्यस्तो पारिवारिक अवस्थामा छु भने केही कम भएको होला, नत्र मेरो अहिलेसम्म ब्रेक भनेर भएको छैन। मैले 3-3 महिनामा रगत दिएको छु।
3-3 महिनामा दिने गर्नुभएको छ भनेको हामीले पनि 3-3 महिनामा ब्लड सहजैसँग दिन सक्छौँ।
हजुर हजुर, एकदमै हामीले पनि हजुर दिन सक्छौँ।
हजुर भर्खर मात्रै भारतको उत्तर प्रदेशमा गएर यहाँहरूले चाहिँ सम्मान ग्रहण गरेर आउनुभएको छ।
हजुर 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 हजुर।
हजुरलाई के कस्ता कार्यले त्यस्तो लेभलको चाहिँ सम्मान प्राप्त गर्नको लागि त्यो अवसर जुर्यो?
वास्तवमा भन्ने हो भने मैले के कर्म गरिरहेको छु भन्ने रगतको क्षेत्रमा चाहिँ म आफैले त्यसलाई मैले अगाडि राखेर हिँड्ने मेरो बानी चाहिँ छैन। म कसरी सेलेक्ट भएँ भन्ने विषय त्यो अर्गनाइजेसन टिमलाई थाहा होला। टिमबाट चाहिँ अर्गनाइजेसन भएर चाहिँ जुन मैले गरेका कर्मको अहिलेसम्म गरेका कर्मकोलाई चाहिँ लिएर मलाई त्यहाँ अवार्डेडको लागि क्वालिफाइड भएर उहाँहरूले अवार्डेड गर्नुभयो होला। तर मेरो लाइफको अविस्मरणीय क्षण नै बन्यो।
त्यो हजुरले त्यो सम्मान ग्रहण गर्ने बेलामा कस्तो खाले फिल भएको थियो?
एकदमै टोटल्ली मैले अघि नै भने त्यो सम्मान ग्रहण गर्ने बेलामा चाहिँ मैले यहाँ भइरहेका बिरामीलाई आज त्यो दिनमा म फोनभन्दा बाहिर थिएँ, सम्मान ग्रहण गर्दै गर्दा नि आज कतिजना चाहिँ अझ रगत नपाएर चाहिँ पिछडिन भए कि भन्ने मलाई त्यति थियो एकातिर भने, अर्कोतिर चाहिँ युवाहरूले गरे के हुँदो रहेछ, देशमा मात्रै नभएर एउटा चाहिँ हाम्रो देशमा मात्रै नचिनेर एउटा चाहिँ विदेशमा इन्टरनेसनल मार्केटमा इन्टरनेसनल ठाउँमा पनि त मान्छेहरूले चिन्ने एउटा चाहिँ सुवर्ण अवसर पाइँदो रहेछ भन्ने एउटा युवाहरूलाई प्रेरित गर्ने एउटा बाटो पनि बन्यो जस्तो लाग्छ। र मेरो आफ्नो पर्सनल फिलिङ चाहिँ भन्ने हो भने कर्म गऱ्यो भने त्यसको चाहिँ केही न केही कोही न कोही ठाउँबाट चाहिँ कसै न कसैले चाहिँ यो कुराहरू देख्दो रहेछ भन्ने चाहिँ मेरो पोजिटिभ भाइबर चाहिँ आयो। र अब आगामी दिनमा चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ, यस्ता कामहरूलाई अगाडि बढाउनुपर्छ र मैले मात्रै गरेर हुँदैन, म जस्ता युवा साथीहरूले अरूले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा आयो।
हजुर लगायत अरू दुईजना साथीहरू पनि सँगै अवार्डेड हुनुभएको अवस्था, नेपालबाट 3जना मात्र हुनुहुन्थ्यो नि हजुर?
हजुर हजुर, होइन 3जना हामी जान चाहिँ 9 जनाको टिम गएको थियौँ।
हजुर,
हामी केन्द्रीय अध्यक्षज्यूको संयोजकत्वमा गएका थियौँ। जाँदाखेरि सबैजनाले नै हाम्रो चाहिँ हजुर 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 लिनुभएको हो।
9जनाले नै, हाम्रो देशभरिबाट नै 9जना अवार्डेड हुनुभएको थियो। ओके, हजुरको एउटा मार्केटिङको जागिर, यता यो सामाजिक काम, दिनरात नभनिकन अप्ठ्यारोमा चाहिँ रगत जुटाइदिने एउटा यो अत्यन्तै महत्त्वपूर्ण काम, घर परिवार, हजुरको पर्सनल लाइफ, यी सबै कुरालाई कसरी ब्यालेन्स गरेर लिएर जानुभएको छ?
हजुर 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 हजुर। अत्यन्तै महत्त्वपूर्ण क्वेसन यो मेरो जीवनमा चलिरहेको कुरा हो। विशेष गरी मेरो सबैभन्दा पहिलो प्रायोरिटी मैले मेरो फ्यामिलीसँग रिलेटेड म फ्यामिलीलाई दिन्छु र अर्को भनेको मेरो यो सबै काम गर्न सिक्ने यो सामाजिक कामप्रति चाहिँ सबैतिर मलाई यो गराउन अग्रसर बनाउने नै मेरो जागिर हो।
सबैभन्दा मेरो प्रायोरिटी नै म मेरो जागिरलाई दिन्छु।
तपाईँले केमा जागिर खानुहुन्छ?
म खासै यो इन्डियन कम्पनी छ, भेनी कस्मेटिक भन्ने छ, यसो फग बढी स्प्रे आउँछ, FOGG फग सेन्ट भनेर आउँछ। त्यो कम्पनीमा चाहिँ म विगत 2012 देखि यो कम्पनीमा कन्टिन्यू काम गर्दैछु र जुनियरबाट अहिलेसम्म जे होस् ठिकै छ, त्यही कम्पनीमा जागिर गर्छु अहिलेसम्म।
लामो समय भइसकेको छ।
हजुर, लामो समयबाट।
यो पेन्सन आउँछ कि आउँदैन? अब
पेन्सन आउँदैन। पेन्सन आउँदैन।
पेन्सन आउँदैन। अब धेरैले यहाँ केही पनि सम्भावना छैन भन्दै झोला बोक्दै विदेशतिर फराल्दै गरेका छन् तपाईँ जस्ता युवा।
हजुर हजुर हजुर
तपाईँले गरे भने के हुँदैन पनि भनिरहनु भएको छ, गरेर पनि देखाउनु भएको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ ती आम युवाहरूलाई?
होइन, म सम्पूर्ण साथीहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा धेरै चान्सेसहरू छ, धेरै ठाउँमा स्कोपहरू छ। मैले आज म नेपाल बजार बिक्री परिसङ्घको एउटा महासचिवको हैसियतले पनि नेपालमा हामी जस्तो युवाहरू पाउन धेरै मुस्किल छ। मार्केटिङ फिल्डमा नै हामीले एउटा दक्ष अनुभवी युवा पाउनको लागि हामी एकदमै भौतारिनुपर्ने अवस्था छ। मान्छेहरू एकदमै क्राइसिस हुनुहुन्छ। हुन त मसँगै सँगै जागिर गर्ने धेरै साथीहरू बाहिर पनि हुनुहुन्छ, तैपनि मैले अहिले पछिल्लो अवस्थामा हेर्नुपर्दा गर्ने हो, इच्छा शक्ति लाएर गर्ने हो, तपाईँले केही कुरा सोचेर गर्नु पर्यो, दीर्घकालीन रूपमा गर्नु पर्यो। आजको भोलि नै रिजल्ट आउँछ भन्ने हिसाबले त नेपालमा नहुन सक्छ, तर मैले गर्नुपर्छ, म यसमा इस्टाब्लिस हुनुपर्छ भन्ने सोच भावले उच्च विचार राखेर गर्नुभयो भने नेपालमा प्रशस्तै स्कोपहरू छ, मैले चाहिँ देखेको छु।
हजुरको जीवनको यो युवा अवस्थासम्म आइरहँदाखेरि साँच्चै मैले यो चिज पाएँ भनेर गर्व गर्ने चिजहरू के के छन्?
हजुर हजुर। मैले यस्तो छ, अब यो अवस्थासम्म आउँदै गर्दाखेरि एक मैले मेरो असल फ्यामिली पाएँ, मेरो फ्यामिली असल फ्यामिली पाएँ मैले। अर्को मैले पाएको जीवनमा एउटा यो जागिरको सिलसिलामा पनि मैले भन्नुपर्छ, मैले जुन अर्गनाइजेसन जुन हाउसमा काम गरिरहेको छु, मेरो लिडरसिप एकदमै असल पाएर मैले यो आजको दिनसम्म काम गरेको। म आदरणीय समीर भट्टाचार्य सरलाई सम्झिन चाहन्छु यही कार्यक्रम मार्फत पनि, उहाँ दुबई बस्नुहुन्छ। उहाँको एउटा मात्रै मलाई कुराहरू अहिलेसम्म पनि खड्किन्छ, जीवनमा गऱ्यो भने सबै कुराहरू पोसिबल छ, नगरे केही कुरा पनि पोसिबल छैन भन्ने उहाँले जुन मलाई सुरुमा एउटा चाहिँ ट्रेनिङमा दिनुभएको थियो। उहाँको विशेष उहाँसँगै मलाई चाहिँ नेपालमा यो जागिरमा शोभा कुमार लामा सर हुनुहुन्छ, उहाँले रमेश आफ्नो कामलाई जहिले पनि निरन्तरता दिनुपर्छ भनेर उहाँले पनि सिकाउनु भयो। त्यसपछि अहिले बङ्गलादेश बस्ने हाम्रो आसन सर हुनुहुन्छ, उहाँले पनि त्यस्तै नै एउटा चाहिँ कामलाई डेलिकेटेड भन्ने सिकाउनु भयो। तर मैले जीवनमा पाएको कुरा चाहिँ जीवन कसरी जिउनुपर्छ भन्ने विषय मैले अलिकति यसबाट पाएँ। आफूले इमान्दारिता भन्ने विषय अहिलेसम्म मैले पाएँ, जुन मैले अहिले निभाइरहेको छु, र डेलिकेटेड भन्ने विषय जुन छ त्यो विषयलाई लिएर चाहिँ अहिले एउटा युवामा हुनुपर्ने कुराहरू हो जस्तो लाग्छ। र यी नै हुन्, धेरै कुराहरू छन्। अब यो मेजर मेजर चाहिँ
अब तपाईँले गुमाएको चाहिँ के जस्तो लाग्छ?
मेरो लाइफमा अहिलेसम्म मैले गुमाएको भन्ने विषय त त्यस्तो धेरै गुमाएछु भन्ने विषय चाहिँ छैन, त्यस्तो लागेको छैन।
छैन।
किनकि अहिलेसम्म मेरो जीवनमा एकजनासँग पनि नबोल्ने झगडा भएको भन्ने केसै छैन। र अर्को जागिरी जीवनतिर हेरौँ भने पनि मैले गुमाएको भन्ने त्यस्तो छैन, किनकि मलाई त्यो धेरै आशा नै छैन। मैले त्यस्तो धेरै मभन्दा माथिको आशा नै लिँदैन, त्यसले गुमाएको मलाई त्यस्तो फिल छैन।
छैन।
म एकदमै खुसी छु, मेरो लाइफमा एकदम खुसी छु।
आजको दिनमा हामीले हजुरलाई
हजुर हजुर।
कस्तो खाले युवाको रूपमा लिन सक्छौँ?
हजुरको आँखामा भर पर्छ, हजुरको हेराइमा भर पर्छ। म युवा आफैमा एउटा चाहिँ जागिर गर्दै एउटा सामाजिक काम पनि गर्दै आफ्नो एउटा असल फ्यामिली बनाउने कोसिसमा छु र कस्तो रूपमा हेर्नुहुन्छ दर्शक श्रोताको हातमा भर पर्छ।
यो सङ्घर्षशील युवा भन्नु मिल्छ?
मजाले एकदमै एकदमै मिल्छ, एकदम ट्यागै दिन मिल्छ।
सङ्घर्ष मिल्छ, त्याग दिन मिल्छ, सङ्घर्षशील युवा भन्नु।
हजुर हजुर
हजुर त एक लेभलमा धेरै सफल भइसक्नु भएको छ नि त।
हजुर
आज रमेश नेपाल भनेपछि पूर्वी चितवनमा नचिन्ने मान्छे छैनन्, देशैभरि नचिन्ने मान्छे नै छैनन्।
हजुर हजुर हजुर
जहाँ जाँदा पनि रमेश नेपाल आउनुभयो भनेपछि 8-10 जना भाइ बहिनीहरू हजुरका कुराहरू सुन्नको लागि आउनुहुन्छ।
हजुर हजुर हो
हजुरले जहिले पनि उहाँहरूलाई मोटिभेट गरिरहनु भएको हुन्छ, कर्म गर, सत्कर्म गर, जीवन सत्कर्ममा नै जीवन छ भनिरहनुहुन्छ।
हजुर हजुर एकदम एकदम एकदम
तपाईँ जस्तो युवा यो देशले पाउनु हाम्रो लागि पनि, यो देशको लागि पनि त ठुलो कुरा हो नि।
हजुर, धन्यवाद। हजुर हो
हजुरको यो शुभ भाव अझ यसरी नै जीवन्त बढ्दै जाओस्, यसरी हजारौँ गुणा चाहिँ फैलिँदै जाओस्।
हजुर हजुर
हामी कार्यक्रम कर्मका कुराको टिमले जहिले पनि यहाँलाई त्यो शुभेच्छा राख्छौँ।
हजुर हजुर
र जो विदेश हुनुहुन्छ,
हजुर
पैसा पनि छ, तर विदेश फर्केर आएर नेपालमा मैले केही गर्न पायो हुन्थ्यो भन्ने पनि धेरैको मनमा छ के, तर कहाँबाट यहीँ केही गर्ने होला भन्ने सुरुवात गर्न नसकेका ती युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो। म यहाँहरू सम्पूर्ण विदेश हुने युवा साथीहरूलाई विनम्रपूर्वक भन्न चाहन्छु, नेपालमा धेरै स्कोपहरू छ। सबैभन्दा पहिला तपाईँको इन्ट्रेस्टको विषय के हो, तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तपाईँ कुन क्षेत्रमा अब्बल हुनुहुन्छ, पहिला त्यो चोइस गर्नुपऱ्यो। त्यसपछि तपाईँले गर्ने कुराहरूप्रति तपाईँहरूले एउटा टिमवर्क बनाएर एउटा रिसर्च गरेर त्यसलाई कन्टिन्यू दिने हिसाबले आजको भोलि नै त्यसको रिजल्ट आउने गरी नभन्दा पनि त्यो चाहिँ इन्टायर भविष्यमा त्यसको रिजल्ट आउने गरी नेपालमा स्कोप धेरै नै छ। आजको दिनमा तपाईँको कुनै पनि क्षेत्रमा स्कोप छ, नभएको छैन। गर्ने साथीहरूले, हुने साथीहरूले यहीँबाट चाहिँ धेरै आफ्नो चाहिँ गर्नुभएको छ। मात्रै तपाईँको सन्तुष्टि हो, तपाईँको सन्तुष्टिमा भर पर्छ।
सन्तुष्ट भएर दीर्घकालीन रूपमा चाहिँ रिजल्ट लिने गरी चाहिँ प्लान गरेर आउँ।
मजाले एउटा प्लानिङको हिसाबले, एउटा चाहिँ तपाईँको फ्युचर कोरेर सन्तुष्टि, आत्मसन्तुष्टि लिने हिसाबले एउटा फ्युचर कोरेर एउटा डिजाइनै गरेर म यो बेलासम्म चाहिँ यो काम गर्न सक्छु भन्ने चाहिँ आफूलाई ज्ञान भएको भने कुनै पनि क्षेत्रमा हात हाल्नुहोस्, हामी गर्न सक्छौँ।
तपाईँको बुझाइमा जीवन के रहेछ रमेशजी?
मेरो विचारमा जीवन एउटा भोगाइ हो, जीवन एउटा चक्र हो। जीवनलाई एउटा भोगाइ र एउटा चक्रको बिचमा म लिन्छु, यही दुईटालाई नै लिन चाहन्छु।
कर्म?
कर्म, विश्वास, भोगाई, यही नै होला।
हजुरको बुझाइमा कर्म भनेको चाहिँ के हो त?
कर्म भनेको मेरो बुझाइमा अब यसलाई कसरी डिफाइन गरौँ, कर्म गर्नुपर्छ एउटा पोजिटिभ भाइबको हिसाबले हेर्ने हो भने कर्म आफ्नो दायित्व बोध गराउने एउटा चाहिँ थिम पनि जस्तो पनि लाग्छ। कर्म भनेको तपाईँलाई चाहिँ एउटा चाहिँ मोटिभेट गर्ने वे जस्तो पनि लाग्छ। एउटा हामी जस्तो युवा शक्ति या कोही जो कोहीलाई पनि एउटा कर्म भन्ने चाहिँ एउटा सकारात्मक भाइबर हो है भन्ने हिसाबले लान पनि लाग्छ। जसरी डिफाइन गर्दा पनि हुन्छ जस्तो लाग्छ मेरो बुझाइ।
कर्मले जीवनको परिचय दिन्छ कि जीवनले कर्मको परिचय दिन्छ?
यसमा रिलेटेड दुइटै रिलेटेड छन् जस्तो लाग्छ मलाई मेरो बुझाइमा। कर्मले जीवनको भोगाइ पनि दिन्छ, जीवनको भोगाइले कर्म पनि दिन्छ।
कर्म पनि दिन्छ, एकअर्काका परिपूरक हो, नङ र मासुको जस्तो सम्बन्ध छ, पक्कै पनि हो।
यो दुइटै रिलेटेड हुन्, एकअर्कामा परिपूरक हुन् जस्तो लाग्छ मलाई। एकदमै।
अनि हजुरको अध्ययन चाहिँ कहाँ पुग्यो, के छ?
मेरो अध्ययन मैले ब्याचलर कम्प्लिट गरेर मास्टर एक वर्ष मात्रै पढ्न, त्यो पनि भर्ना मात्रै गरेँ, एडमिट मात्रै गरेँ। त्यसपछि मेरो जागिरी सिलसिलामा मैले बालकुमारी कलेज छोडेर म चाहिँ बुटोल प्रस्थान गरेँ। जति बेला त्यति बेला त्यही नै चाहिँ मैले कर्म यो पढाइलाई कन्टिन्यू गर्न सकिनँ। जागिरी जीवन, यो जागिरमा जब यो मार्केटिङको जागिर चाहिँ फेरि अलिकति डिफ्रेन्ट हुन्छ। बेसिकली यो त सबैलाई यहाँ अलिकति यो विषयमा पनि म यहाँहरूलाई भन्न चाहन्छु, मार्केटको विषय चाहिँ कस्तो छ भने यो मार्केटिङ जसले जब गर्छ उसलाई मात्रै थाहा छ। यो असाध्यै दुखी पेसा पनि हो, यो असाध्यै सुखी पेसा पनि हो, यो जसरी पनि लानु मिल्ने खाले पेसा हो क्या। यो उही हामीले आलु भने जस्तै हो होइन, जता पनि सजिलो छ।
आलु भने जस्तो जता पनि सजिलै मिल्दैन।
तर अहिलेको अवस्थामा मेरो करिब करिब यो 2010 देखिको मार्केटिङ यात्रा र अहिले आउँदै गर्दाखेरिको चाहिँ 15-16 वर्षको इतिहासमा चाहिँ अब मलाई कसैले अलि ठुलो कुर्सीमा बसेर त चाहिँ यहाँ बसेर जागिर गर भन्यो भने म सायद सक्दिनँ होला। त्यस्तो चाहिँ यो जागिरी जीवन, यो मार्केटको फिल्ड।
हजुरको भावी योजना के छ?
भावी योजना बेसिकली म अब यत्रो यो 15-16 वर्ष जुन मैले एउटा मार्केटको फिल्डमा काम गरेँ, जुन अनुभव मैले बटुलेँ, मसँग जुन यो मार्केट सम्बन्धी म करिब करिब मार्केटकै काम गरेर 63वटा जिल्ला घुमेछु। हजुर, जिल्ला घुमेछु मार्केटकै सिलसिलामा, बिना लगानी भनौँ, यो चाहिँ कम्पनीको हिसाबमा मेरो कामको सिलसिलामा जाँदा घुमेछु।
63वटा जिल्ला घुम्नुभएछ।
अब मेरो भनेको यही नेपालमा यही माटोमा बसेर हामीले जुन अवस्थामा चाहिँ केही पनि छैन भन्ने जुन युवा साथीहरूको अगाडि चाहिँ एउटा उद्यमशील भएर काम गरेर एउटा चाहिँ उद्योग धन्दाहरू चलाएर एउटा चाहिँ के यहीँका मानिस जुन साथीभाइहरूलाई चाहिँ सँगै मिलेर रोजगारीको सिर्जना गर्ने मेरो ठुलो एउटा उद्देश्य छ।
त्यो उद्देश्य छिट्टै पुरा हुनेछ, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आएका छौँ।
हजुर हजुर,
यहाँका धेरै विचारहरू हामीले लिन पायौँ।
धन्यवाद।
हजुरले चाहिँ जीवनको यो कालखण्डसम्म आइरहँदाखेरि कुनै त्यस्तो क्षण छ जुन क्षणमा तपाईँ साँच्चै जीवन भनेको त साह्रै गाह्रो विषयवस्तु रहेछ भन्ने विचार कहिले आयो?
हजुर, मैले यहाँलाई भने त्यस्तो नेगेटिभ सोचाइ त मैले कहिले पनि राखिनँ मनमा, तर गाह्रो अप्ठ्यारो चाहिँ असाध्यै भयो, एकदमै एकदमै भयो।
असाध्यै भयो।
जति बेला भने नि मैले नेगेटिभ फिल लिएर जीवनलाई एकदमै बोर छ भन्ने फिल त मैले अहिलेसम्म लिएको छैन र मलाई त्यो अबको आगामी दिनमा पनि नपरोस् भन्ने कामना गर्छु म। दुःखको कुराहरूमा चाहिँ मैले अघि नै भने पुसको जाडोमा तपाईँको चाहिँ 3 बजे उठेदेखि लिएर एकदमै धेरै दिन बसेँ, धेरै दिन भोकै बसेँ, धेरै दिन काटेँ, धेरै दिन काटेँ।
कुनै दिन भोकै बस्नु पर्यो कामको सिलसिलामा, नसुतिकन पनि रात काट्नुभयो,
म पुलचोकमा 12 बजेदेखि बसेको, मुगलिनको बाटो जाम हुन्थ्यो, सडनली काठमाडौँबाट सामान आउँदै थियो, आउँदै गर्दा मैले त्यहाँ रिसिभ गर्नुपर्ने थियो। म नसुतिकन छर्लङ्गै, त्यति बेला फोन सुविधा मसँग मोबाइल थिएन, छर्लङ्गै पुलचोकमा नसुतिकन कति दिन बसेको छु म यही नानघाट पुलचोकमा।
कस्तो लाग्छ ती दिनहरू सम्झिँदा अहिले?
मलाई ती दिन नआएको भए म यो ठाउँसम्म आउँदिनँ थिएँ जस्तो पनि लाग्छ अहिले चाहिँ।
भनेको रमेशलाई खार्ने काम चाहिँ ती दिनहरूले गरेको, जीवन चिनाउने काम तिनै दुःखका दिनले गर्यो।
ती दिनले गरेकै हो एकदमै, ती दुःखले एकदमै। मैले सायद त्यो कुराहरू भने आज यही कार्यक्रम मार्फत मात्रै भने होला, योभन्दा अगाडि यो कुराहरू कसैसँग सेयर पनि गरेको थिइनँ, किनभने अलिकति मान्छेहरूलाई
कसैलाई भन्नुभएको थिएन। हजुरको बुझाइमा पैसा कतिको महत्त्वपूर्ण छ जीवनमा?
पछिल्लो अवस्थामा पैसालाई महत्त्वपूर्ण रूपमा लिइन्छ, तथापि महत्त्वपूर्ण पनि छ भन्ने देखिन्छ। मेरो अगाडि मेरो एनालाइसिसमा चाहिँ सबै कुरा पैसा होइन। म सबै कुरा मेरो पैसामा जोड्थेँ भने आज म रमेश नेपाल यो यहाँसँग कुरा गर्ने अवस्थामा हुन्न थिएँ होला सायद।
पैसा साधन हो, साधक होइन।
साधक होइन,
जीवन प्रक्रिया चलाउनको लागि पैसाको आवश्यकता छ, तर पैसा सबै चिज होइन।
छ सबै होइन एकदमै। यदि पैसाकै रूपमा मैले लिन्थेँ भने त सायद म आज मैले अघि नै भने यो अवस्थामा म सायद हुन्न थिएँ होला।
पक्कै पनि।
हजुर
अन्तिममा हाम्रा दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कर्मका कुरा हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म विशेष गरी यो हाम्रो युवा पिँढीहरूलाई पनि र यो हाम्रो कर्मका कुरा हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। नेपालमै बसेर हामीले केही गरेका छौँ, हामी युवाहरू हो, विशेष गरी युवा साथीहरूलाई फोकस गरेर भन्न चाहन्छु, जिउनुको कला छुट्टै छ, जीवन जिउनुको कला छुट्टै छ, जीवन जिउन सिक्नुपर्छ हामीले। जीवन जिउनको लागि तपाईँहरूले आफ्नो इमेज बेच्ने होइन, तपाईँहरूले आफ्नो इमेज चाहिँ कमाउने हो, आफ्नो इज्जत कमाउने हिसाबले लागौँ। सबैजना तपाईँ हामीले जीवनलाई चिनेर लागौँ र त्यही अनुसारले आफ्नो जीवनलाई पूर्णता दिउँ, सार्थकता अनिवार्य पाउँछ।
पक्कै पनि 100% इफोर्ट लगाएर वर्तमानमा जिएर जीवनको, आफ्नो जीवनको अर्थ र नाम आफै राख्न सकिन्छ भन्ने कुराको उदाहरण यहाँले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर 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 उदाहरण हजुर
हामी अत्यन्तै आभारी छौँ। आजको हजुरको यो अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, हामीलाई साथ दिनुभयो।
हजुर हजुर, thank you, हजुर,
हामी पर्दासँगै र पर्दा पछाडि पनि यहाँसँगै रहनेछौँ भन्ने विश्वास दिलाउँदै हजुरले गर्नुभएको यो सत्कर्म सधैँ अगाडि बढिरहोस्, हामी पनि हजुरलाई पछ्याउँदै पछ्याउँदै हामी आउनेछौँ भन्ने विश्वास दिलाउँदै आजलाई पनि म यहाँबाट बिदा हुन्छु।
एकदमै एकदम हजुर हजुर, हस्, धन्यवाद, हस् हस्, नमस्ते।
हजुरसँगबाट बिदा हुन्छु। दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै विशेष व्यक्तित्वहरूसँगको छलफल र बहस लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।